बिचरा भुन्टीलाई साथ दिनको लागि अन्तत उनकै आफ्नै मितिनी सुकुमायाको इन्ट्री भएको छ। सुकुमाया अब प्रमाणसहित आएपछि भुन्टीलाई हल्का भएको छ दर्शकवृन्द। किनभने भुन्टीलाई जसरी घरमा र्याखर्याख्ती पारिरहेका थिए, भुन्टीले हाम्रो घर भाँड्नको लागि ती मोटे छिमेकीले नै यस्तो गरेका हुन् भनेर भन्दै गर्दा पनि केही विश्वास नगरिकन बसेका ती घरका परिवार, ती भुवन, भुपेन्द्र, भीम तथा भूमिका दर्शकवृन्द अन्तत छाँगाबाट खसेका छन्। किनभने भुन्टीलाई अब न्याय दिनेछिन् सुकुमायाले। सुकुमायाले जब टेलिकम पुगेर रेकर्ड लिएर आएकी थिइन्, जुन रातिको समयमा फोन गरेको थियो भुन्टीले भनेर उनले देखेका थिए, त्यही कुरालाई उनले रेकर्ड बनाएर लिएर आएकी छन् दर्शकवृन्द। उनले त्यो रेकर्डमा भनेकी थिइन् कि मेरो नन्दलाई दुःख दिइस् भने तँलाई नराम्रो हुनेछ भन्दै त्यो थर्काइरहेको, त्यति राम्रो कुरा गरिरहेको अवस्था थियो दर्शकवृन्द। त्यहाँ भुन्टीलाई जति गरे पनि त्यो धोका, दुःख, कष्ट दिइरहेका अब ती भूपेन्द्रका परिवार पक्कै पनि जेल जानेछन् दर्शकवृन्द। किनभने त्यहाँ अब सुकुमायाको इन्ट्री भएको छ। सुकुमायाले आखिर फिल्म पनि खेल्ने भइन्, अडिसनमा जाने भएकी छन्। ओखाले पनि अब उनको हिरोइनको श्रीमान बन्ने पक्का भएको छ भने उता टोकलेको भने दर्शकवृन्द निकै नै दुःख कष्ट भइरहेको छ। आइसियुमा राखेका आमालाई कुरेर हस्पिटलमा बसिरहेको अवस्था हामीले देखेका छौँ। साँच्चै नै के अब टोकले सधैँ त्यही बस्लान्, आमालाई निको होला, हामीले देख्न पाउला कि नपाउला दर्शकवृन्द। यति बेला भुन्टी सिरियल हेर्दै गर्दा पक्कै पनि दर्शकवृन्द भुन्टीको दुःख कष्ट देख्दा आँखाबाट आँसु झर्छ। किनभने भुन्टीलाई यति नराम्रो व्यवहार गरिरहेका छन् कि उनले त्यो कसैले पनि भोग्न नपरोस् हो। किनभने यति बेला कसैले पनि विश्वास गरिरहेका छैनन्। उता भूमिकाले त झन् यिनलाई पिट्नुपर्छ, मार्नुपर्छ, यिन बल्ल उकल्छिन् भन्दै भनिरहेकी छिन् भने उता भूपेन्द्रले पनि दर्शकवृन्द त्यहाँ उनलाई जसरी पनि चौकी लानुपर्छ, अब उनले भनिनन् भने मैले यसलाई पिटेर हुन्छ कि के गरेर हुन्छ, सत्य कुरा उकलाउँछु भन्दै भनिरहेको अवस्थामा त्यहाँ भुन्टी र सुकुमायाको इन्ट्रीले उनीहरू चकित परेका छन्। भुन्टीले छिमेकीले घर बिगार्न थालेको भन्दा पनि नजान खोजेका ती भूपेन्द्रका परिवारहरूलाई अन्तत सुकुमायाले सबक सिकाउने भएकी छन् दर्शकवृन्द। त्यो सबक सिकाउनु अनिवार्य नै थियो हो। भुन्टीलाई दुःख दिइरहेका भूपेन्द्रहरू अब पक्कै पनि मिचिनेछन् र उनीहरूको कारबाहीमा पर्नेछन् दर्शकवृन्द। उता सुकुमायाले पनि विरोध गरेकी छन्। जुन फिल्म बनाउनको लागि काठमाडौँ अथवा कुनै ठाउँमा जाँदा ती प्रड्युसरहरूले, निर्माताहरूले चाहिँ गर्ने व्यवहारको छर्लङ्ग विरोध गरेकी छन्। यस्तो हुन्छ, यस्तो गर्नेहरू नजिक आएर टाँसिन खोज्नेहरू मलाई ठिक लागेन यिनीहरूको नियत भन्दै उनले त्यहाँ विरोध गरिरहेको अवस्था छ। र अन्तत उनले यहीँ बसौँ खाउँ भन्दै गर्दा पनि उनी आफ्नो मितिनीलाई साथ दिनको लागि घर आइपुगेको अवस्था छ दर्शकवृन्द। अन्तत दर्शकवृन्द ती पापीहरूको जालबाट अब भुन्टीले मुक्ति पाउनेछिन्। जुन सपना देखेकी थिइन् भुन्टीले, त्यो सपना जस्तै अब उनीहरूले माफी माग्नुपर्नेछ र खुट्टा ढोगेर माफी मागेर उनीहरूले बल्ल माफ पाउनेछन् हो। जस्तो सपना देखी थिइन् त्यस्तै हुने भएको छ दर्शकवृन्द सुकुमायाको इन्ट्रीले। दर्शकवृन्द, सुकुमाया आएसँगै अब सबैको मनमा खुसी छाएको छ। फेरि पनि अब भुन्टीलाई यस्तो केही नहोस् भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। भुन्टीले सुख पाउनुपर्छ, सधैँभरि यस्तै साथ हुनुपर्छ सुकुमायाको भन्दै बिदा भएँ। हस्त नमस्ते।